हेलो गाइस, सबैलाई फिसी नमस्ते। Welcome to another video है। आजको भिडियो चाहिँ नर्मलै हुँदैछ। शनिबार बिहान बिहानै पसल आएको छु म। आजको चाहिँ भिडियो भनेकै हाम्रो चाहिँ फिस अपडेटै हुनेछ है, किनकि स्टकहरू राम्रो राम्रै आएको थियो अस्तिको पालो होइन हप्ता। सो हामीसँग थोरै थोरै स्टकहरू बाँकी छ, त्यो चाहिँ देखाइदिइहालौँ भनेर हो। हजुरहरू पनि हेर्नु होला, कुनै चाहिन्छ भने आइहाल्नु होइन। फिस अपडेट विथ प्राइस हुनेछ। अनि युट्युबमा भिडियो पनि हाले नहालेको धेरै भइसक्यो होइन, त्यसैले एउटा भिडियो पनि छोडिदिउँ, तपाईँहरूलाई फिस अपडेट पनि देखाइदिउँ भनेर हो। यो ट्याङ्कहरूको पनि अपडेट देखाउने नै छु होइन, यसको बाहेक यसको अपडेट चाहिँ राम्ररी नै देखाउने छु, स्पेसल यो छुट्टै भिडियो बनाउला त्यसको चाहिँ होइन। ओके, फिस अपडेटहरू चाहिँ स्टार्ट गर्नेवाला छु, हेर्दै गर्नु, सब्सक्राइब गर्नु है, लाइक पनि गर्नु भिडियोलाई। केही क्वेसनहरू छ भने कमेन्टमा वा डाइरेक्ट वाट्सएप गर्दा नि हुन्छ है, हाम्रो इन्स्टाग्रामतिर गर्दा पनि भयो है, फेसबुकमा गर्दा पनि भयो है त। ल, let's start with fish update होइन, के कस्तो छ मसँग अहिले स्टकहरू एकचोटि फेरि हेरौँ न त है त। Okay, let's start. मसँग चाहिँ अस्तिको स्टकभन्दा नयाँ चाहिँ त्यसपछि चाहिँ आएको चाहिँ थाई गप्पीहरू छ है। थाई गप्पीहरू राम्रो राम्रो आएको छ, हेर्नुहोस् होला। मिक्समा हो है, फेरि यसमा लाइट छैन, लाइट चाहिँ बिग्रिरहेको छ, सो मैले अहिले राखेको छैन, पछि हाल्छु है। यो चाहिँ हाम्रो 150 रुपिस पेयर छ है, मिक्स गप्पीहरू हो थाई। दौडी दौडी आउनु होला है थाई चाहिनेलाई चाहिँ, धेरै पछि झरेको छ थाई चाहिँ है मेरोमा चाहिँ। ल, अब अर्कोमा चाहिँ भनेको यसमा त हाम्रो ब्रिसल नोजहरू अस्तिकै बाँकी छ है। Bristle nose, bristle nose, bristle nose, bristle nose हाम्रो अल्बाइनोमा पनि छ, ब्ल्याकमा पनि छ है त। अब यसको चाहिँ त्यही हो, अलि महँगो नै छ, यसको लागि चाहिँ डिएमए गर्नु होला, मेसेजै गर्नु होला, के अस्तिको भिडियो हेर्दा नि भयो है। Okay, let's move to the next tank. Oscar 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 बवाल आएको छ है। ल, अल्बेनोहरू चाहिँ हाम्रो 400 रुपिस पेयर है त। सानो सानो छ, दामी दामी छ, भर्खर स्टार्ट गर्नेहरूलाई चाहिँ ट्राई गर्नु होला है। अर्को भनेको ब्ल्याक चाहिँ भित्र छ सबजना, यिनीहरू चाहिँ ब्ल्याक ब्याकग्राउन्डमा देख्दै नदेखिने क्या। एकछिन है, म देखाउने कोसिस गर्नेछु, आउँदैछन् अगाडि। ब्ल्याकहरू चाहिँ 350 रुपिस पेयर छ है। ल, दामी दामी छ है त ब्ल्याक टाइगर अस्करहरू है त। ल, अब हाम्रो यसमा चाहिँ रेड गोलोहरू छ। रेड गोलोहरू चाहिँ हाम्रो डिस्काउन्टेड प्राइसमा छ लास्ट टाइम भन्दा है। हाम्रो यिनीहरू चाहिँ 150 रुपिस पेयर है त गाइस, दौडै दौडै आउने बवाल छ। यो चाहिँ हाम्रो पालुडेरियम है, पसलमा आउनेहरूले त देखिराख्नु भएको छ है। यसको अपडेट चाहिँ अनुबियसहरू पनि सबै राम्रै भइरहेछ है, बवाल बवाल नै भइरहेछ। के गर्ने, यसको हाम्रो सानो सिनेमेटिक हेर्ने हो त, अनि त्यसपछि हामी अरू माछामा मुभ अन हौँला है। अब क्यामेरा चाहिँ राम्रो क्वालिटी छैन गाइज है, सो सरी सरी सरी। हाम्रो यसमा स्टकिङहरू चाहिँ यही माउन्टेन मिनोजहरू मात्र राखिरहेको छु मैले अहिले। माउन्टेन मिनोजहरू चाहिँ ब्ल्याक वाटरमा तपाईँहरूलाई राख्न कोल्ड वाटर फिस बवाल हुन्छ है, हामीसँग यो पनि बवाल स्टक छ है। यसको चाहिँ 200 रुपिस पेयर छ भने पान्डा कोरी पनि होला हौ यहाँ। पान्डा कोरी चाहिँ अहिले सेलमा छैन मसँग, यही ट्याङ्कमा मात्र छ है। मजा आउँछ नि होइन यस्तो वाटरफलहरू हेर्नलाई, दामी दामी। ल, यसको एउटा सानो सिनेमेटिक हेरौँ है त गाइस, अनि त्यसपछि फेरि भेटौँला।
2,000 years later.
के नेक्स्ट भनेको हामीसँग माछा अपडेट भनेको अटोसिङ्क्लसहरू चाहिँ भरि भराउ छ है, दामी टन्नै छ। जो जसलाई चाहिन्छ फटाफट आइहाल्नु होला। अटोसिङ्क्लसको नि प्राइसको लागि चाहिँ मेसेज गर्नु होला है, दामी दामी आएको छ। ल, त्यही हो, यसको हाम्रो 800 छ है, मेसेज पनि गर्नु परेन, मैले यसमै भनिदिइहालेँ। 800 छ। तपाईँले चाहिँ डिस्काउन्ट पनि पाउनुहुन्छ अलिअलि थोरै थोरै चाहिँ है। प्लान्टेड ट्याङ्क हुनेको लागि त बेस्ट एल्गी हिटर नै हो है। हतार हतार आइहाल्नु हो। रेड लेस चाहिँ हामीसँग अहिले मेल मात्रै छ मसँग स्टोरमा, चाहिन्छ भने भन्नु होला। मसँग घरमा राखिरहेको छु कि मैले यो चाहिँ घरबाट लिएर आउनु पर्ने छ। ओके, अर्को भनेको हामीसँग मोलीहरू छ, खै केटाहरू आएकै होइन है। ठिक्क यस्तो राम्रो मोलीहरू छ, बलुन मोली रेडमा है। ल यो पनि स्टकमा बाँकी छ है त। Let's go to the next tank. Polar parrot एकदम कम बाँकी छ है, सकिन लागिरहेछ, राम्रो राम्रो छ। प्लाटिनमहरू चाहिँ सकिसक्यो, सबले व्हाइटै उठाएर लगिसक्यो होइन, ब्लूहरू बाँकी छ है त। यो ट्याङ्कको अपडेटमा जाउँ है। यो ट्याङ्कमा चाहिँ अब रोटालहरू पनि सबै दामी भइरहेछ। हेयर एल्गी अलिकति अलिअलि आएको छ, किनकि मेरो CO2 चाहिँ रिफिल नभएको भएर है। अनि CO2 नहालेको एक हप्ता डेढ हप्ता भइसक्यो होला। CO2 चाहिँ रिफिल गर्न दिएको थिएँ, अब त्यसको अहिले कहानी एकछिनमा भनौँला होइन। ल ठिक छ, ट्याङ्क चाहिँ यतिको छ र यता यस्तो छ, पछाडि सबै खाली गरेको छु है। यहाँ चाहिँ मसहरू थियो, मैले सब निकालेर राखेको छु because of hair algae होइन। अब बिस्तारै नयाँ ग्रो भइहाल्छ। रमिनोजहरू छ यसमा चाहिँ है। रमिनोजको प्राइस चाहिँ 250 रुपिस पेयर छ है, थोरै बाँकी छ। त्यही हो, यसमा त्यही हाम्रो अघि देखाएको रेड मोली पनि छ, यसको चाहिँ 200 रुपिस भइहाल्यो होइन। अनि यो ट्याङ्क चाहिँ मैले सेटअपै चेन्ज गर्छु, सेटअप भन्नाले अब ट्याङ्कै चेन्ज गरेर र अर्को नयाँ सेटअप गर्छु भन्ने विचारले चाहिँ मैले त्यति केयरै गरेको छुइनँ, यत्तिकै फालेर राखिरहेको छु। फालेर त नभनौँ, केयर त्यति गरेको छुइनँ होइन। बुसुफ्लान्द्राहरू चाहिँ बबाल भइरहेको रहेछ, केटा ग्याङहरू हाम्रो यतै साइडमा चाहिँ बबाल भइरहेछ। यहाँ पनि यो साइडबाट लुक हेरौँ न ल, ठिकै छ है। यहाँ पनि मोन्टे कार्लोहरू white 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 भएर जान थालिसक्यो, मैले CO2 नचलाएको भएर। CO2 त चलाउनु पर्ने। ओहो, यो ट्याङ्कको त वाटर चेन्ज गर्नुपर्ने थियो। ल ठिकै छ, गरौँला नि, केही छैन होइन। ओ नेक्स्ट अपडेट, यसमा चाहिँ मसहरू चाहिँ राम्रो ग्रो भइरहेको रहेछ होइन। यसको यो बनाएको भिडियो हेर्नु छ भने चाहिँ च्यानलमा गएर पुरानो भिडियोहरू हेरेर गर्नु होला, नत्र म त्यहाँ लिङ्क पनि राखिदिन सक्छु, बिर्सेँ भने चाहिँ राख्दिनँ। कसरी बनाएँ मैले भनेर चाहिँ यो मैले फुल भिडियो नै छ, यो चाहिँ त्यही च्यानलमा गएर हेर्नु होला होइन। मिनी वाटरफल मजाले चलि नै रहेछ है। यसमा चाहिँ कुनै स्टकिङ राख्दिनँ भनेको थिएँ, सो मैले राखेको छैन, जस्ट फर सो पिस है गरेको छु। अनि यहाँ फिटोनियाहरू थियो, तिनीहरू चाहिँ अलिकति धेरै पानी यसमा छल्किरहेछ क्या, त्यसैले मेल्ट भएर गइरहेछ, तर नयाँ निस्किरहेछ। केही छैन, त्यो भइहाल्छ विथ the time. पछाडिबाट गाडीहरूको आवाज आइरह होला, मैले किन ढोका लगाएको छैन। हाम्रो रेड जुवेल सिक्लेट पनि छ होइन। रेड जुवेल सिक्लेट चाहिँ मजाले बिक्री भइरहेछ है। अब थोरै पिस मात्र बाँकी छ, त्यत्रो आएको थियो। यसको चाहिँ मैले जम्मा 250 रुपिस पेयरमा राखेको छु है। अनि अर्को भनेको हाम्रो फायर माउथ, फायर माउथ चाहिँ 350 है त। जल्दी जल्दी आइहाल्ने स्टकिङ हेरेर है त गाइस। आज चाहिँ शनिबार खिच्दैछु यो, अहिले एकछिनमै म यो एडिट गरेर हाल्छु होला। मेरो आज शनिबार चाहिँ खोल्यो भने 1 बजीसम्म खुल्ला हुन्छ है गाइस, त्यसपछि चाहिँ भोलि मात्रै है। Okay, let's move the next tank. हाम्रो यहाँ चाहिँ ब्ल्याक नियोन टेट्रा र माउन्टेन मिनोजहरू छ है। यिनीहरू पनि थोरै बाँकी भइसक्यो अहिले चाहिँ। यिनीहरू चाहिँ हाम्रो 200 रुपिस पेयर जुन लाग्यो भने है त। अनि यहाँ छ हाम्रो शेर्पाई टेट्राहरू अनि सिल्भर डलर छ। सिल्भर डलर 350 रुपिस पेयर छ भने शेर्पाई चाहिँ 80 रुपिस पेयर मात्रै है गाइस। दौडी दौडी आउने। अनि हाम्रो छ यहाँ Indian guppy, Indian mix guppy assorted है। यिनीहरू चाहिँ 100 मात्र है त गाइस। अनि अर्को भनेको यहाँ हाम्रो गोल्ड फिसको update. Small ducks are doing good, मजाले हिँडी नै रहेछ है। टन्नै छ, यतातिर पनि छ, कता कता छ भने थाहा छैन, यहाँ मुनि मुनि पनि छ, स्पोन्जतिर पनि दौडिरहेछ। यिनीहरू चाहिँ not for sale अहिलेको लागि। अनि अर्को छ भनेको हाम्रो प्लान्टेड ट्याङ्कको लागि चाहिँ बेस्ट है, रेनबो फिसहरू छ है, नियोन ड्वार्फ नियोन रेनबोहरू छ। त्यो चाहिँ 350 रुपिस पेयर छ है गाइस। अर्को भनेको चाहिँ यो हाम्रो धेरैलाई चाहिने फिस हो यो, खै होइन, राम्रो छ, एग्रेसिभसँग पनि बस्यो, नन एग्रेसिभसँग पनि बस्यो। अपसाइड डाउन क्याट फिसहरू छ है। ल आइहाल्ने है त। अर्को भनेको जेब्राहरू छ, थोरै बाँकी छ यिनीहरू चाहिँ। यिनीहरू चाहिँ 50 रुपिस पेयर छ भने यहाँ चाहिँ ब्रुनोजको, ब्रुनोज मैले यो तेत्रा फिसको बारेमा चाहिँ त्यति रिसर्च गरेको छैन, तर राम्रो खालको तेत्रा छ अल्बाइनोमा होइन, एराइस टेट्रा अल्बिनोमा।
यो चाहिँ 80 रुपिस पेयर छ भने सँगैको हाम्रो यो विडहरू पनि 80 रुपिस पेयर छ है त। यति होला यसमा। यसमा चाहिँ हाम्रो डालमेन्सन मोलेहरू चाहिँ सकिसक्यो है, थोरै बाँकी छ, मुनितिर बसिरहेछन्। ल, अर्को भनेको छ यता gold fish 250 rupees pair है त। यिनीहरू चाहिँ दामी दामी छ। यो ठुलो ट्याङ्क त अहिले खाली नै छ, धेरै छैन। यसमा चाहिँ दुईवटा सार्कहरू दौडिरह होला, सिल्भर सार्कहरू। यसको लागि छुट्टै प्लान गरेको छु, त्यसको लागि छुट्टै भिडियो आउने नै छ है। अनि अर्को भनेको यो त भइहाल्यो, विडहरू भइहाल्यो, तपाईँहरूलाई थाहा छँदैछ होइन। यो पनि 80 रुपिस पेयर। ल, हाम्रो भाइ चाहिँ दौडी दौडी सामान किन्न आइसक्यो। म युट्युब भिडियो बनाउँदै थिएँ, 11 बजे आइज भने भाइ तँलाई। 11 बज्यो?
म त यहाँ घरबाट निक्लियो क्या अहिले।
घरबाट चाहिँ किन निस्क्यो भाइ?
माछा लिन।
माछा लिन। कस्तो अँध्यारो देख्यो यार यसलाई, कालो भएर क्या। ल ल ल, अब के चाहियो? ल, भाइलाई चाहिँ गप्पी चाहियो अरे। कुन थाई कि इन्डियन?
थाई
थाई यता छ। ल भाइ, यो भाइलाई पनि आज मैले लिइदिएँ भ्लगमा।
कति?
150 ओन्ली।
हो?
पेयरको।
थाई।
हो।
ल, मलाई दुई पेयर थाई।
दुई पेयर थियो। ल, म गाइस अब प्याकिङ गरेर भेट्छु है त फेरि भिडियो बनाउँदा बनाउँदा भयो। हाम्रो भाइले चाहिँ किनिसक्यो है गप्पी थाई दुई पेयर। खुसी छ नि भाइ? ल, बिस्तारै है त, पछि फेरि आऊ। ल, हाम्रो चाहिँ रेगुलर कस्टमर हो फेरि भाइ होइन। ल, बाई बाई। ल, अब फेरि भिडियो कन्टिन्यू गरौँ होइन। अघि कहाँ पुगेको थिएँ म? यहीँ पुगेको थिएँ होइन, त्यहाँ पुग्यो, त्यहाँ पुग्यो, त्यहाँ पुग्यो, त्यहाँ पुग्यो, सबै भयो। अब यहाँ पनि छ 250 रुपिस जाने गोल्ड फिसहरू। ले, हाम्रो एन्जल त खिच्नै बिर्सिरह है। एन्जल 350 रुपिस पेयर छ हाम्रो ठुल्ठुलो साइजको भने। हाम्रो 300 छ हाम्रो कोहीको, कोही एन्जल पनि छ, थोरै बाँकी छ है, धेरै सकिसक्यो। अर्को भनेको चाहिँ गोरामीहरू चाहिँ टन्नै बाँकी छ है गाइस। गोरामीहरू चाहिँ 200 रुपिस पेयर छ भने ब्लू एन्जल वान पेयर छ। त्यसको चाहिँ प्राइसै बिर्सेँ मैले भन्ने क्या, बिर्सेँ नै यार, ठिकै छ, पछि भनौँला यहाँ आएर पछि। अनि हाम्रो यहाँ ब्ल्याक मोरहरू ठुल्ठुलो साइजमा छ, 350 रुपिस पेयर भने रेड क्यापहरू 200 रुपिस पेयर छ है। Let's move to the next tank. 80 rupees pair है, टाइगर बार्ब रोजी बार्ब दौडी दौडी आउने, राम्रो छ। अनि अर्को भनेको चाहिँ ग्रिन टेरर पनि थोरै बाँकी छ। ग्रिन टेररहरू चाहिँ 450 छ है, ठुल्ठुलो, अलिकति ठुलो साइज छ, राम्रो राम्रो छ। ओके, हाम्रो यहाँ चाहिँ मिस्टहरू चाहिँ बवाल भइसकेको छ भने यो ट्याङ्क चाहिँ माथिबाट देखाइदिउँ है। यो ट्याङ्कमा चाहिँ मेन्टेन गर्नै बाँकी छ, यसको लागि छुट्टै एउटा डेडिकेटेड भिडियो बनाउने नै छु, किनकि यो सेटअप गरेको भिडियो पनि मेरो प्राइभेटमा छ अहिले होइन। मेरो विचारमा श्रावण भने भदौको फर्स्ट हप्ता चाहिँ त्यो पनि ओपन हुनेछ, मैले सेटअप गरेको भिडियो पनि होइन, प्लस यसको पनि अपडेट दिनेछु है। अनि अर्को यो त भइहाल्यो, त्यो भइहाल्यो। अब हाम्रो यसमा जाउँ, मेरो पालुडोरियममा जाउँ। पालुडोरियम यसमा त पुरै जङ्गलै भइसकेछ है, ट्रिम स्ट्रिम केही गरेको छैन, मसहरू पनि सब छेकिसकेको छ। यो कुन चाहिँ प्लान्ट हो, सब बाहिरबाट लिएर आने। अनि हाम्रो शिवजी चाहिँ मजाले बसिराख्नु भएको छ आनन्दले चिलमा है। यसमा पनि बवालै ग्रो भइसक्यो, यति ग्रो भइसक्यो। कसैलाई टेरारियम बनाउनु छ भने अर्डर गर्न सक्नुहुन्छ, वा यही पनि सेलमा छ, यसको लागि चाहिँ डिएम गर्नु होला कति पर्छ भनेर होइन। यतिको भएको छ है। ल, अहिलेको लागि चाहिँ अब क्यामेरा क्वालिटी चाहिँ राम्रो भएन, इन फ्युचर राम्रो क्वालिटी गर्ने कोसिस गर्ने नै छु होइन। ल, एकछिन गफ हानिदिउँ त होइन। ए, यहाँ पनि छैन होइन। यसमा चाहिँ बेटा हाल्ने विचार गर्छु कर्नरमा। अनि मैले यो ट्याङ्क चाहिँ पुरै रेडी गरेकै छुइनँ, किनभने वाटरफल त राम्रै भइरहेछ यहाँ, अब गर्ने बाँकी छ होइन, मस सस यताउता। मैले यसको नगर्नुको कारण भनेको चाहिँ यहाँ डाइरेक्ट एल्गी सनलाइट पर्छ, अनि एल्गी इस्यु धेरै भयो क्या। अनि मलाई एकदम झ्याउ लाग्यो, यो जहिले सफा गरेर होइन एल्गी यस्तो आउँछ यहाँ डाइरेक्ट घाम लगाएर। अनि यसको लागि मैले पुरै पानी त एकदम ठिक छ, बेटाहरू त राखिरहेको हुन्छ, अहिले मसँग बेटा त छैन होइन, म लिएर आउनेछु चाँडै। यो भइहाल्यो। अब यसको लागि चाहिँ चाँडै नै नयाँ चिज गर्ने विचार गरिरहेको छु। यो कर्नरमा यो हटाएर अर्को गरौँ कि यसलाई मेन्टेन गरौँ कि म सोच्दैछु, let's see. हामीसँग फुडहरू पनि टन्नै छ है, भेराइटिज अफ फुडहरू छ, एसेसरिजहरू पनि टन्नै छ है, धेरै नभए पनि अहिलेको लागि त। यसको लागि चाहिँ यिनीहरूको चाहिँ छुट्टै छुट्टै डेडिकेटेड भिडियो नै बनाउँछु भन्ने सोचिरहेको छु। सो सब्सक्राइब चाहिँ गर्दै गर्नु होला है। कुरा गरौँ एकछिन है त। ओ हेलो गाइस, त्यही हो, अहिलेको लागि यति नै छ माछाहरू राम्ररी। अहिले पसल पनि खोल्न पाएको छैन, अलिकति आफ्नै पर्सनल वर्कहरूले गर्दा है घरकै। सो अब चाहिँ रेगुलर नै हुन्छ। भिडियोहरू पनि राम्रोसित बनाउनु पाएको छुइनँ। डेडिकेटेड भिडियोहरू तपाईँहरूलाई इन्फर्मेसन भएको इन्फर्मेटिभ भिडियोहरू होइन बनाउनु नै छु। अनि अब नयाँ नयाँ प्रोजेक्टहरू पनि स्टार्ट हुन लागेको छ, मेबी चाँडै नै हुन्छ है। अनि तिनीहरूको पनि भिडियो त स्योरै आइहाल्छ गाइजहरू होइन। त्यति टाइमको लागि चाहिँ हजुरहरूले सब्सक्राइब चाहिँ गर्नु पऱ्यो है। सब्सक्राइब गर्नु पऱ्यो, प्लस लाइक गर्नु पऱ्यो, सेयर पनि गर्नु पऱ्यो साथीहरूलाई है। कसैलाई इन्फर्मेटिभ भिडियोहरू चाहिन्छ भने मेरो वा पुरानो पुरानो गएर भिडियो हेर्दा पनि भयो होइन। ओके गाइस, अहिलेको लागि यति नै। सानो भिडियो बनाउनु खोजेको थिएँ, माया गरिदिनु होला, हेरिदिनु होला है, त्यही हो। So see you till next video guys, सबैलाई जय नेपाल है त।